हेलो, गुड मर्निङ एन्ड नमस्ते साथीहरू। हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै नै छु। अनि आज बिहानै उठेर म चाहिँ एउटा भिडियो लिएर आउँ तपाईँहरू माझ भनेर चाहिँ बिहानै उठेर हिँडिसकेको छु। तपाईँहरूले देखिसक्नु भएको छ बिहान बिहान चिसोमा होइन। अनि यहाँ चाहिँ मलाई एकछिन टाइम लाग्यो कि अब यो गाडी खोज्नलाई होइन, एकछिन टाइम लाग्यो। जस गाडी यहाँ अगाडिपट्टि छ अरे, धर्मशालामा चाहिँ गाडी छ भन्ने कुरा भयो। अब हेरौँ यहाँभित्र गाडी छ कि छैन है त। ल गाडी यहाँबाट लगभग लगभग देखिसकेको छ होइन। अब हेरौँ गाडी के कस्तो अवस्थामा छ। जे होस् त्यहाँ टाढाबाट हेर्दाखेरि पनि अब उहाँ गाडी चाहिँ धोइ पखाली कार्यक्रम भइरहेको जस्तो लाग्यो। फाइनली गाइस खोज्दा खोज्दा गाडी चाहिँ भेट्टाएँ मैले। गाडी बाटोमा आइपुगिसकेको छु। अब हेरौँ है त गाडी कुन अवस्थामा कस्तो अवस्थामा छ गाडीको बारेमा अब चाहिँ राम्रोसँग हेरौँ है त। गाडी यहाँ एकजना भाइले सफा गर्दै हुनुहुन्छ होइन। अनि अब यो गाडी भर्खर आएको होला। यो चाहिँ नाइटमा आउँछ नि त। नाइटमा उताबाट कति बजी छुट्यो जनकपुरबाट, अहिले काठमाडौँ आइपुगेको छ। अब अहिले लगभग लगभग 8:48 भइसकेको छ होइन। अनि अब यहाँ गाडीमा चाहिँ तपाईँको बाहिरबाट हेर्दा त सर्र हेर्दा त गाडी त दामी छ है, दामी देखिन्छ। झन् त्यसमाथि अब फेरि यो डेली सफा गर्ने होला भाइले, फेरि मजाले सफा पनि गरिरहेको छ। अब हेरौँ यहाँ माथि कस्तो छ है त, भित्र कस्तो छ अनि कतिखेर आइपुगेको त्यो पनि बुझौँ।
कहिले आउनुभयो तपाईँहरू?
आएको एक घन्टा भइसक्यो दाइ।
ए आजै आउनुभयो हो? ए अहिले आउनुभयो?
अहिले आउनु एक घन्टा एक डेढ घन्टा भइसक्यो।
ए म त अब यो नाइटमा जाने फेरि बेलुका।
हो, जहिले कि क्यू छ पुग्नै पर्छ त्यहाँ।
ए हो, डेली क्यू? ए तपाईँ आफै कुदाउनुहुन्छ?
होइन, गुरु छ, ड्राइभर छ।
ए
ओ बाबु, त्यो ढोका लगाइदिनु न यो।
म कन्डक्टर।
ढोका लगाइदिनु अरे। ए कति सिटे गाडी हो यो? कति सिटे गाडी हो?
यो
चारै सिटे?
हो
2 4 6 8 10 12 14 16 18 20 22। के हो एकचोटि हेर्नै पर्ने भयो। पछाडि 5जना हुन्छ। 1 2 3 4 5 6 7 8 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 25 26 27 28 29 30 35 35 सिटे।
35 पछाडि अनि तिनवटा फोल्डिङमा गाडी छ, 35 3 38। अनि अब यहाँ हाल्यो भने त 4-5 जनै जान्छ।
तपाईँ बिलबुकमा कति छ भन्ने कुरो हो? 37 37।
बिल बुकमा तपाईँको बिल बुकमा चिट काटेको छ, त्यो 36 सिट होला बिल बुकमा।
बिलबुकमा 36 सिट।
बिल बुकमा 36
36 सिट मान्छे बस्न त 40 सिट बस्नु, 40जना आनन्दले बस्नु मिल्छ।
40-45जना नै हाल्छ नि त। बिल बुकमा त 36 हुन्छ।
ठिक छ। भित्रबाट चाहिँ यो टाइपको भयो, पर्दाहरू सरेर होइन। कति मोडलको रे यो गाडी?
मोडल साउलाई नै थाहा छ दाइ,
2014 मोडल भनेको जस्तो लाग्थ्यो मलाई।
14 होला।
मलाई 14 भन्नुभएको थियो कि। ए मलङ्गवाबाट डेली। अनि मैले एउटा कुरा जस्तो हो, यो तपाईँको यो गाडी अहिले 10 वर्ष जति चल्यो होइन, 10 वर्ष चलिसकेपछि फेरि अब यो कति बजीसम्म बेलासम्म गुड्न पाइन्छ, कति वर्षसम्म गुड्न पाइन्छ?
यो पाइन्छ नि दाइ, आफ्नो मेन्टेनेन्स गरेर राख्नुपर्ने मेन कुरा।
ए जति वर्ष चलायो नि पाइयो।
पाइन्छ, आफूले मेन्टेनेन्स गरेर राख्नु पर्यो गाडी।
अनि भोलिको दिनमा फेरि अब चाहिँ यो गाडी पुरानो भयो, अब त नयाँ गाडी ल्याउनुहोस् भन्छ कि भन्ने कुरा क्या,
होइन होइन दाइ,
त्यस्तो भन्दैन।
यो आफूले मेन्टेनेन्स गरेर राख्नुपर्ने, अरू केही
गाडी राम्रो कन्डिसनमा हुनु पऱ्यो होइन त।
टाइट।
टायरहरू सबै राम्रो राख्नुपर्ने, इन्जन मर्मती सबै काम।
भयो भने भइहाल्यो। ए
अब एउटा हुन्छ नि किन्यो आलु जस्तो गुरायो गुरायो मन छैन भने थन्काइदिई राखिदिए, त्यस्तो राख्यो भने आफूले यता यता
भएन त्यो। तपाईँहरूले एसी मात्रै नभइकन फ्यानहरू पनि पाउनुहुन्छ मजाले, सबैतिर सबै सिटमा फ्यानहरू उपलब्ध छ है। एसी त यहाँ भइहाल्यो। पनि मिठो छ होइन? होइन यता यो त अगाडिको नयाँ टायर हो नि, अगाडि नयाँ नयाँ टायर छ, इन्जिनहरू सबै राम्रै रहेछ है। पछाडि
यता अगाडि र उता दुईवटा चारवटा नयाँ टायर छ, यो दुईवटा रिसोल मात्र छ, यो दुईवटा रिसोल छ, चारवटा नयाँ छ।
यो रिसोल टायर रहेछ, ए यो दुइटा चाहिँ रिसोल रहेछ, अगाडि चारवटा दुईवटा र यता साइडको गर्दा चारवटा नयाँ छ।
अगाडि दुईवटा टायर छ, उता दुईवटा मात्र।
गाडीको इन्जिन पनि मिठो लाग्यो है मलाई चाहिँ आवाज सर सुन्दा है। साथीहरू यो 2014 मोडलको गाडी रहेको छ होइन। 2014 मोडलको गाडीमा तपाईँको 36 सिटे गाडी, यो अशोक लेल्यान्डको भयो होइन। अगाडि चाहिँ फेरि अगाडि पनि यहाँ साइड साइडमा मान्छे बस्नलाई त अगाडि पनि तिनवटा फोल्डिङ रहेछ, फोल्डिङ सिट छ अशोक लेल्यान्डको। अब यो अगाडिको जुन बसको भाग भयो है। गाडी चाहिँ एकदम दामी तालले मेन्टेन गरेर आउनु भएको छ उहाँले, राम्रो छ है।
दाजु मान्छे आइसकेको छ।
पछाडि तपाईँको बडीमा चाहिँ अलिकति स्क्र्याचहरू यो उहरू भएको छ, यो चाहिँ उहाँहरूले बनाएर जस्तो जुन अवस्थामा छ त्यही अवस्थामा बनाएर दिन्छु भन्नुभएको छ होइन। बाँकी सरहरू ठिकै नै छ है। योहरू चाहिँ तपाईँको जुन अवस्थामा छ त्यही अवस्थामा बनाएर दिन्छु भन्नुभएको छ। गाडी लिँदा चाहिँ दुइटै गाडी एकैचोटि लिनुपर्ने रहेछ है, दुइटा बस। सरसफाइ राम्रो भएको छ। गाडी त अघि स्टार्ट गरेर आवाजहरू त हजुरहरूले पहिले सुनिसक्नु भएको छ।
त्यो भनेर पेन्सिल त अलिअलि
साथीहरू यो गाडी चाहिँ तपाईँको 36 सिटे रहेको छ। अनि अर्को कुरा मैले तपाईँलाई के भन्नु खोजेँ भने यो सिट चाहिँ कभरहरू चाहिँ पुरानो छ है। यो पुरानो भएर अलिकति गाडी थोत्रो देखेको छ भने नयाँ चाहिँ यो टाइपको छ है। यो भित्रबाट चाहिँ यो चाहिँ सफा राम्रो देखिएको छ। अब यो र यही सिट कभरमा हेर्नु न, यो सफा अलिकति राम्रो देखिएको छ, नयाँ देखिएको छ भने यो चाहिँ फोहोर। त्यसले गर्दाखेरि चाहिँ गाडी अलिकति फोहोर र अलिकति नराम्रो पुरानो देखेको कारण चाहिँ यो सिट कभरले गर्दा। यदि यो सिट कभर तपाईँहरूले चेन्ज गर्नुभयो भने चाहिँ गाडी बाबा नयाँ नयाँ नै देखिन्छ भित्र है। किन गाडीमा त्यस्तो केही पनि छैन। यो अब यो तलकोहरू पनि यो बडीहरू पनि आफै बनाउनु भएको छ, यो दिल्लीमा लगेर बनाउनु भएको रे, राम्रो छ। यो पछाडि यस्तो छ। यो सिट कभरहरू चाहिँ एउटा चाहिँ ठ्याक्क अर्को नयाँ टाइपको यस्तो यो टाइपको हाल्यो भने सफा राम्रो देखिने रहेछ है। टिभीदेखि लिएर यसो अरू कुरा बाँकीहरू सबै ठिक छ भन्ने कुरा आयो। अनि यो गाडी किन्दाखेरि चाहिँ तपाईँको दुईवटा गाडी 2014 मोडलको यो डेली क्यू रहेछ। यो मलङ्गवादेखि यहाँ आउने अनि यहाँबाट फेरि अर्को गाडी चाहिँ डेली नै छ होइन। डेली क्यू तपाईँको डेली क्यू छ। यो गाडी लिँदाखेरि चाहिँ एउटा गाडी मात्रै नपाइने, लिनलाई अलिकति महँगो पर्न जाने रहेछ होइन। त्यो भएर दुईवटा गाडी चाहिँ तपाईँहरूले लिनुपर्ने हुन्छ है। यो गाडी यो मलङ्गवा टु काठमाडौँ नाइट बस भइहाल्यो। मैले बाँकी कुराहरू सबै तपाईँहरूलाई देखाइसकेँ। अब केही कुरा छुटेको चाहिँ म भिडियोमा फेरि तपाईँहरूलाई भन्ने नै छु। यो 36 सिटै लगभग लगभग 40-45 सिटै हुन्छ अरे। उहाँहरूले तपाईँहरू यो गाडी किन्नुभयो भने उहाँहरूको गाडी दुईवटा गाडी नआइन्जेल काउन्टर पनि उहाँहरूले तपाईँहरूलाई उपलब्ध गराउनुहुन्छ है। साथीहरू, हजुरहरूले गाडी त अब हेरिसक्नुभयो होइन, अब गाडी के कस्तो लाग्यो? अनि एक त यो गाडीको राम्रोसँग मैले भिडियो चाहिँ बनाउन पाइनँ, किनभने बिहानको समयमा गएको थिएँ। अनि त्यसपछि गाडी खोज्दा खोज्दा अब चाहिँ मेरो अफिस जाने टाइम पनि भयो, त्यसले गर्दाखेरि गाडीमा ढिलो पुगेँ। अनि त्यसले गर्दाखेरि राम्रोसँग चाहिँ मैले भिडियो बनाउन चाहिँ पाइनँ है एउटा। अनि यो गाडी चाहिँ तपाईँको अशोक लेल्यान्डको 2014 मोडलको गाडी रहेको छ। अनि यो लगभग लगभग 36 सिटे गाडी हो। अनि त्यसपछि यो गाडी चाहिँ लिनु पर्दाखेरि दुईवटा गाडी लिनुपर्छ है। एउटा गाडी मात्रै लिँदा तपाईँहरूलाई महँगो पर्न आउँछ। अनि दुईवटा गाडी लिनुभयो भने एउटा चाहिँ जनकपुरदेखि काठमाडौँ आउँछ भने अर्को चाहिँ काठमाडौँदेखि जनकपुर जान्छ। अनि यो चाहिँ हरेक दिन हरेक ट्रिप हुन्छ है। यो हरेक दिन हरेक के अरे डेली ट्रिप हुन्छ भनौँ न, डेली ट्रिप हुन्छ। अनि डेली ट्रिपको लागि तपाईँहरू अब काउन्टर पनि हाम्रो जो गाडी ओनर हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो काउन्टर पनि तपाईँहरूले जुन उहाँहरूको गाडी नआइन्जेल चाहिँ तपाईँहरू त्यो काउन्टर पनि चलाउन पाउनुहुन्छ। अनि त्यो समय पनि पाउनुभयो, त्यो अवधि अब 2 महिना 3 महिना कति हुन्छ त्यो अवधिभित्र तपाईँहरूले आफ्नो काउन्टर पनि खडा गर्न सक्नुहुन्छ। त्यो खालको रहेको छ। अनि यसमा चाहिँ तपाईँको ब्याङ्क फाइनेन्सको सुविधा चाहिँ छैन, यो गाडी क्यासै गर्नुपर्ने हुन्छ। अब गाडीको रेट मोटामोटी तपाईँको दुईवटा गाडीको गरेर 36-37 लाख रुपियाँ पर्न आउँछ होइन। अनि अब यो गाडीको डिटेलमा त मैले तपाईँहरूलाई बताउन पाइनँ। अब केही कुराहरू बुझ्नु पऱ्यो, यदि तपाईँहरूलाई बुझ्न चाहनुभयो भने चाहिँ तल मैले गाडी साहुको नम्बर राखेको छु, त्यो नम्बरमा तपाईँहरूले फोन गरेर बाँकी कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ है। मैले जति सबै कुराहरू चाहिँ म डिटेलमा राख्छु भनेको थिएँ, त्यो चाहिँ मैले पाइनँ, त्यसको लागि सरी, टाइम भएन राम्रोसँग, त्यसले गर्दा है। अनि यो चाहिँ अब मैले गाडी ओनरको नम्बर जुन तल छ होइन, तपाईँहरूले त्यो नम्बरमा फोन गरेर मजाले बुझ्न सक्नुहुन्छ। अनि अर्को कुरा यो गाडीको लागि मात्र उहाँलाई फोन गर्न सक्नुभयो होइन। अनि अरू कुनै गाडीहरू अब जस्तो बेच्नु पऱ्यो अनि किन्नु पऱ्यो भने चाहिँ फेरि त्यही साइडमा अर्को नम्बर छ, त्यो नम्बरमा चाहिँ मलाई सिधै फोन गर्न सक्नुहुन्छ अरू कुनै गाडीहरू चाहियो भने र बेच्नु पऱ्यो भने पनि। साथीहरू त्यही नै हो। अनि अब कार्यव्यस्तताले गर्दाखेरि बिहान बनाएको भिडियो फेरि बेलुका बनाउनु परेको छ, इन्ड गर्नु पाइरहेको थिइनँ, अनि अहिले फेरि इन्ड गर्दैछु। अब भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्दै अब तपाईँहरूले नाइट बसको भिडियो बनाउनु बनाउनु भनेर एकदमै चाहिँ भनिरहनु भएको थियो, त्यो भएर मैले अहिले यो भिडियो लिएर आएको। मैले दुइटै गाडीको भिडियो चाहिँ मैले बनाउनु पाइनँ होइन, त्यही भएर दुइटा गाडी सँगै राखेर भिडियो बनाउनु पाए अझ राम्रो हुन्थ्यो। अनि अर्को कुरो अझ टाइम लिएर बनाउनु पाएको भए अझ राम्रो हुन्थ्यो। अब मसँग टाइमको अभावले गर्दाखेरि अब राम्रोसँग भिडियो बनाउनु पाइनँ होइन। तपाईँहरूलाई यो कुरा मैले दोहोऱ्याइ दोहोऱ्याइ भनिरहेको छु, त्यही हो भिडियो धेरै लामो भयो होला, तपाईँहरूले हेर्न पनि दिक्क लाग्न सक्छ। आजलाई चाहिँ यति नै, अब अर्को भिडियो छिटै लिएर आउनेछु। त्यतिन्जेल जहाँ हुनुहुन्छ राम्रोसँग बस्नु होला भन्दै आजलाई बाई बाई है त।